ल हेलो साथीहरू, फेरि पनि स्वागत छ निकोन भ्लग्समा तपाईँहरूलाई। आज चाहिँ म ठ्याक्क कहाँ आइपुगेको छु भन्दाखेरि साथीहरू मूल घरमा। र मूल घरमा चाहिँ आज धान रोपाइ छ साथीहरू तल बारीमा। म अहिले ठ्याक्क मूल घरमा छु र हामी टक्क मूल घरबाट तल लाग्छौँ है त साथीहरू। धान बारीमा के गर्दैछन् भाइ र मम्मी चाहिँ बिहानै आएको परबाट, त्यहाँ ट्र्याक्टरले जोत्नु र बिउ उखाल्नुलाई के हुँदैछ तल गएर हेरौँ है त साथीहरू। टक्कसँगले हरियाली छ जताततै साथीहरू अहिले असारको महिनामा टक्क। अब तलतिर गएर हेर्छौँ है त कस्तो हुँदैछ रोपाइ आजको। ल साथीहरू तल भेटौँला एकैचोटि। ल बाजे पनि डुल्दैछ नि यहाँ। कहाँ हिँडेको तपाईँ बुढो मान्छे अब घरमा नबसेर? ल साथीहरू यहाँ लगभग बिउ उखाली सक्नु आँट्नु भएछ अब।
खुट्टा तन्का मम्मीले।
हँ
मम्मीलाई के चाहियो?
ए ल यहाँ बिउ उखाल्दैछन् टक्क। रोपाइँ यहाँ तल्लो हुँदैछ मरद तरिकाले।
कोदाली कुरा जा खै केटा के।
ए यहीँ धेर भइसकेको रहेछ त्यहाँ। ल यहाँ खन्ने 1 2 3 जना, 1 2 3 4 5 6 जना रहेछन् रोप्ने। विज्ञान यहाँ बिउ उसार्ने र यो के पानी ल्याउने पानी मिस्त्री यो आजको केटो। म अवलोकन गर्दैछु यहाँ पानी यहाँ मजाले आइरहेछ यहाँबाट। म अवलोकन गर्दैछु यहाँनिर। ल यति चाहिँ रोपिसकेको अवस्था रहेछ, यहाँ रोप्दै हुनुहुन्छ। ल ल यहाँ केटोले पुरा बिउ बोकेर आएछ, हा गरेर खिच्नु भने यसले अनि खिच्नु पऱ्यो। ल ल ल बिउ बोक्ने केटो यो।
रे होइन माछा रे
कोदाली खै केटा कोदाली। बिहेन कोदाली खै।
अरे
सिधे।
ल यहाँ बाजे पनि बोकेर आउँदै हुनुहुन्छ बिउ। के छ यो? पहिला उखाल्नुहुन्थ्यो अब बोक्नेमा पऱ्यो है।
बोक्न पर्यो अब।
ल ठिक छ, लट्ठी पनि साथमै छ यहाँ।
के पारेको छ?
मदुम खर्चन पताउनु म त आराम था। बढी वा ग्लास इन के है मुले उइछ उनले बढी वा इतना मेरो ला इतना फेरि वा।
यहाँ चाहिँ खिच्नु त।
उहाँहरू खिचिने।
ओहो, यहाँ निसाल रोप्दैछ यहाँ। यता सपनाले फेरि खोइ सपना रोपेको हो।
ल है साथीहरू, हाम्रो धान रोपाइ यसरी रोपिन्छ।
ल
अगाडि आउँदै मानिसहरूले खन्दै पानी ल्याउँदै हिलो बनाउँदै जान्छ। अनि पछाडि पछाडि बुढाबुढीहरू रोपाहरू काम गर्दै आउँछ है साथीहरू।
के चाहिँ ढुङ्गा
तपाईँहरूले के गरेको रोप्छन्, मैले के है साथीहरू रोपाको
फेरि त्यता गयो पानी त्यता गएपछि है। ल
अरू अरू कुराहरू पनि अब नयाँ ढक्क देखाउनेछु।
तपाईँले
ल हाम्रो रोपाइ कस्तो चलिरहेछ।
ढुङ्गा त पहिल्यैदेखि हो नि मर्ने हेरेर। ल
यहाँ
ल एकछिन अब हिलो हान्नै पर्ने भयो एक लट साथीहरू।
आयो आयो साथी, डर नमानु।
उल्टी भयो
मार्फत होला
भए चिया पानी नभए कुराकानी
गति धेरै छ ताङ छ।
त्यता है चिया पानीको लगाउ पाम त है।
वाकमा तान्छु के एकदम सुन्नु छैन मै लिन्छ मित्र।
उहाँको मैले बन्द गर्नु होइन।
ओइ भाइ मुले
मान्छे पानी लाग्छु
उना नाले लोक त बन कल्दी
जो आज ल छोरो ल काका मख्नु नानी काका मख्नु छ पातलो मख्नु छ कपि के भाइ छोरो
मैले सुन्नु
माइती लागा मैले पहिला मलाई किन मै
माइली के ल छोरो ल यहाँ कुटिया यहाँ
के छ जुस मम्मी?
हेन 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 मिस्टला म इन्कल त्यो हिलो लिन्छ ल
तपाईँलाई मात्रै किन मेरो मेलो बिग्रियो भने अहिले तपाईँलाई चाहिँ
त्यो
ल सिँगाएको चाहिँ
पानी उताबाट मरेन कि
त्यसले सस्तो होला बिहेन यहाँ म
हामीले त भ्याउँछ अब
सपनामा कल मेलन पोइन्ट हो खेन नानी
नानामा त खाटाम गेतान हुन्छ
रुबी तुङे खै तुङे खै
ल पानी नआएको कारणले अहिले रोकिरहेछ हाम्रो रोपाइ। यहाँ पानी भर्खर भर्खर आउँदैछ, यहाँ पानीको हाहाकार छ यहाँ। एकैचोटि चार घरमा रोपेपछि सबैजना
तपाईँ पानी चोर,
बिउ उखाल्नतिर।
रातिमा त पानी चोर है,
ल पानी बन्द भएपछि सबैजना बिउ उखाल्नेमा। अब पानी ल्याउने केटो यहाँ पानी मिस्त्री अड्क्यो,
ज्यान चोर होला भनेको पानी चोर
खतम भयो। आज एकैचोटि चार घरको रोप्ने भएर पानी सबैतिर कम कम आएको अवस्था साथीहरू।
होला,
ल
होला भनेको पानी चोरे पानी चोर यहाँ त
सबनिके है सबनिके हिस खास कुरा कसो बिउ हिन खास कुरा में
है बुढा भए पनि खतरा गर्नुपर्छ नि।
कसैलाई छाड्न मिल्दैन, बुढो भए पनि नयाँ मन्त्री जस्तो चाहिँ सपोर्ट नदेऊ है।
ए ल
नयाँ मन्त्रीलाई को को सपोर्ट दिन्छौ, मेरोमा देखिएको छैन अझै पनि। मन्त्री खतरा खतरा सपोर्ट किल्ली सेवा त्यो नै ताङ्न थियो
तैँ तँ है।
यो मिली सेवा त मैले किल्ली शान्ति किन्न ताङ भिडियो मी हाले दाङबा म दिन्छु पैसा जुने ताइन थियो।
ल
बतामा म देख्छु व्यक्ति छ।
विश्व न दाइ।
विश्व एक नम्बर। ने थुम तो मलाई नि सेची सगन लो पाइबा।
विश्व लो पाइ है।
विश्व नानी सुनिदिएँ ममे।
हो।
ओने से वाफे से नामिन मुर लडाइ पर्यो। आहा। सरन्दा के फाल्तु संस्कार मिन्नै नुमनी। वाचे पेशो ता नु हो then then.
बिचरा पण बन्द भयो।
चार पत्ता त्यो बता पनि
अन्धोलाई यो संसद धुम्छ मुनु। मुलमा नेपालमा अन्धो हो नि त।
पाइन तुई।
पानीसँग खेल्दै हुने लय चोराउने हो, माटोसँग मिलाउने।
ल साथीहरू, मैले चाहिँ यति पुरा फिटिसकेर ट्र्याक्टरले जोतिसकेर टक्क यति जोतिसकेर साथीहरू मेसिन त्यहाँ राखेको छु। रोप्ने टोली चाहिँ रोप्दैछन्, अब खन्ने टोलीहरू चाहिँ खाजा खान आउने भन्ने कुरा आयो, जानु पर्यो। पानी यता खसाइदिनु पर्ने भयो नि त। ल साथीहरू, मेसिन यहाँ राखेको छु ल्याएर, सक्यो अब जोतेर पनि टक्क अब खाजा खानु गइन्छ साथीहरू। ल यस्तो छ है अवस्था साथीहरू, 2083 सालको हाम्रोमा चाहिँ यो अब धनीमनीले मार्सी भन्छन् क्यारे, भित्र रातो भात हुन्छ यसको, यो धानको चाहिँ भित्र रातो चामल हुन्छ, मार्सी जस्तै हुन्छ साथीहरू, धनीमनीको मार्सी। हाम्रो त्यो पाखे धान भन्छ, पाखे धान चलेको नाम है, नाम त अर्कै छ क्यारे यसको, खोइ के भन्थ्यो मैले बिर्सेँ ठ्याक्कै। पाखे धान भन्छ, पाखे धानै हो त्यो साथीहरू। टक्क ल माथि खाजा खाने ठाउँ भेटौँ है साथीहरू, पानी यसरी ल्याइएको छ बाटै बाटो। ल साथीहरू खाजा खाने ठाउँ भेटौँ है। ल साथीहरू खाजा रायौँ, सुँगुरको मासु र चिउरा। यो अब के हो आफै चिन्नु होला। झ्याप्प हान्दै हुनुहुन्छ।
चिउरा मासु, यहाँ चाहिँ छ्याङ।
बास, ल गजब छ। ल साथीहरू अब हामी चाहिँ खाँदैछौँ, अरू टोलीहरू तल आउँदै हुनुहुन्छ।
मिठो मिठो खान पाइयो।
पसिना खलखलाइरहेछ, गर्मी भइरहेछ, असारको दिनमा घाम चर्को लागिरहेछ होइन।
पसिना आउनु काम गरेर त पसिना नआए के काम गर्नु हो? अब मजाले हो नि त्यो त।
मेरो त हिँड्दा नि आउँछ।
हिँडेको मान्छेले चाहिँ त्यो मनै त हुँदैन, काम गर्ने मान्छेले पसिना आयो त्यसो भए मनै त।
यहाँ मेरो दिदी यहाँ छ, यो
छैन।
बाजुभित्र बसेर खाँदैछन् तर हौ पर। ल।
अब होइन, अनि अब है।
ल साथीहरू, अब रोपाइँ अन्तिम अन्तिम चरणमा पुगेको छ आजको। यहाँ देख्न सक्छौँ पर हाम्रै अन्तिममा छन्। अब म चाहिँ पानी फर्काएर यताबाट घर जानुपर्ने हुन्छ साथीहरू। ल यस्तो छ रोपाइ आजको, रोपाइ सकिएको छ साथीहरू आजको। अब टक्क घर जानुपर्ने हुन्छ। चक्क अब मेसिन केटोले लिएर आउँछ भाइले। ल सक्यो आजको रोपाइ, अब यति हो साथीहरू। ल अब सिधै भेट हुन्छ अर्को भ्लगमा है साथीहरू। ल।